नमस्कार, म मिङमा तामाङ। आज हामी कक्षा 4 विज्ञानको पाठ 17 मा रहेको सूचना प्रवाहका साधनहरू र तिनका महत्त्वको बारेमा पढ्न गइरहेका छौँ। आउनुहोस्, हामी हाम्रो कक्षा सुरु गरौँ। भाइ बहिनीहरूलाई स्वागत छ आजको कक्षामा। आज हामी पाठ 17 अन्तर्गत सूचना प्रवाहका साधनहरू र तिनको महत्त्वको बारेमा पढ्न गइरहेका छौँ। आजका विषयवस्तुहरू भनेको सूचना प्रवाह भनेको के हो, सूचना प्रवाहका साधनहरू के के हुन्छन् र सूचना प्रवाहको महत्त्व के रहेको छ त्यसको बारेमा हामी पढ्नेछौँ। है त भाइ बहिनीहरू, आजको पहिलो विषयवस्तु भनेको सूचना प्रवाह र हामी सूचना प्रवाहको बारेमा पढ्न गइरहेका छौँ। सूचना प्रवाह, सूचनालाई प्रवाह गर्ने, सूचना एक ठाउँबाट अर्को ठाउँमा प्रवाह गर्ने जान्नुभन्दा अगाडि हामीले सूचना भनेको के हो त भनेर जान्न जरुरी छ। सूचना भनेको कुनै पनि महत्त्वपूर्ण जानकारीलाई भन्न सकिन्छ। जस्तै हामीलाई चाहिने तथा महत्त्वपूर्ण जानकारीलाई नै हामी के भन्छौँ, त्यसलाई नै हामी सूचना भनेर भन्ने गर्छौँ। र यो सूचनालाई एक ठाउँबाट अर्को ठाउँमा प्रवाह गर्नुलाई नै सूचना प्रवाह भन्छौँ। जस्तो मसँग कुनै एउटा जानकारी छ, मैले बी भन्ने मान्छेलाई मैले सूचनालाई चाहिँ मैले थाहा पाएको जानकारी मैले बी भन्नेलाई दिएँ भने त्यो चाहिँ हाम्रो के भयो, सूचनाको प्रवाह भयो है। अब सूचना सङ्कलन गर्ने सामग्रीहरू धेरै नै हुन्छन् र यो सूचनाका स्रोतहरू पनि धेरै नै हुन्छन्, जस अन्तर्गत मैले सूचना सङ्कलन गर्ने तथा सूचनाका स्रोतहरूको थोरै मैले उदाहरण लिएको छु। यो चारवटा उदाहरणमा हेर्न सक्छौँ। पहिलो भनेको विभिन्न पुस्तकहरू, जस्तो हामीले विज्ञान पढ्छौँ जसमा हामी विज्ञान सम्बन्धी जानकारीहरू मात्र लिन सक्छौँ होइन। त्यो विज्ञान सम्बन्धी जानकारीहरू विज्ञान किताबमा पाइन्छ भने हामीलाई चाहिँ नि सामान्य ज्ञानको बारेमा पढ्नु पर्यो भने सामान्य ज्ञान धेरै, त्यसमा चाहिँ धेरै जानकारीहरू हुन्छ र विज्ञानभन्दा पनि विज्ञानदेखि लिएर सबै चिजहरूको जानकारी चाहिँ हाम्रो त्यो सामान्य ज्ञान किताबमा हुन्छ। त्यस्तै गरेर हामीलाई कुनै पनि नेपालको तथा अरू देशको चाहिँ हामीलाई चाहिँ इतिहास पढ्न मन लाग्यो भने त्यो इतिहासको किताब छुट्टै हुन्छ। त्यसैले विभिन्न पुस्तकहरू भनेको विभिन्न जानकारीको एउटा स्रोत हो र त्यो विभिन्न जानकारीहरू चाहिँ त्यसमा चाहिँ विभिन्न सूचनाहरू लुकेर बसेका हुन्छन्। त्यस्तै गरेर पत्र पत्रिका भनेको हाम्रो दैनिकी आउने पत्र पत्रिकाहरू जस्तै कान्तिपुर होइन, हिमालयन टाइम्स, यिनीहरूले के गर्छ, देश विदेशमा भइरहेको खबरहरू के के भइरहेछ, कहाँ के भइरहेछ, कस्तो अवस्था छ, त्यो अवस्थाको जानकारी दिने र त्यो अवस्थाको सूचना दिने या जानकारी दिने पनि यो पनि पत्र पत्रिका पनि हाम्रो एउटा सूचनाको स्रोत हो। त्यस्तै गरेर पुस्तकालयमा चाहिँ धेरै किसिमका किताबहरू पाइन्छ। हामीलाई जस्तो हामीलाई 1990 सालको भूकम्पको बारेमा थाहा छैन, तर त्यो भूकम्पको बारेमा कस्तो थियो र त्यतिखेर के के भएको थियो भनेर मलाई जानकारी लिन मन लाग्यो भने म पुस्तकालयमा गएर त्यो हाम्रो इतिहासमा के भएको थियो त त्यो भूकम्पको बारेमा पढ्न सक्छु है। र त्यो सङ्कलित भएको सूचनाहरू चाहिँ पुस्तकालयमा पाइन्छ र पुस्तकालयमा हामीलाई जे पढ्न मन लाग्यो, जेको जानकारी लिन मन लाग्यो या कि कुनै पनि चिजको सूचना लिन मन लाग्यो भने हामीले पुस्तकालयबाट हामीले के त सूचना सङ्कलन गर्न सक्छौँ है त भाइ बहिनीहरू। त्यस्तै गरेर होर्डिङ बोर्ड र विज्ञापन भन्ने छ। विज्ञापन भनेको जस्तो व्यापारीहरूले आफ्नो सामान बिकाउनुको लागि उनीहरूले धेरै ठाउँमा चाहिँ विज्ञापन दिने गर्छ, रेडियो, टिभी, त्यस्तै गरेर पत्र पत्रिकामा पनि विज्ञापनहरू छाप्छन्। त्यो विज्ञापनबाट आफ्नो उत्पादनलाई चाहिँ बढीभन्दा बढी बिकाउनुको लागि उनीहरूले प्रयोग गर्छन् र त्यो विज्ञापनमा पनि हामीले के उत्पादन रहेछ र त्यसको के के रहेछ त विशेषता भन्ने कुरा जानकारी हामीले त्यो विज्ञापनबाट हासिल गर्न सक्छौँ। त्यस्तै गरेर ठाउँ ठाउँमा राखिएको होर्डिङ बोर्डमा चाहिँ हामीले धेरै किसिमका चाहिँ होर्डिङ बोर्डहरूमा चाहिँ हामीले धेरै किसिमको जानकारी लिन सक्छौँ। कुनै होर्डिङ बोर्डले क्रिमहरूको, कुनै होर्डिङ बोर्डहरूले खानेकुराको होइन, त्यस्तो त्यस्तो विज्ञापनहरू गरेर राखेको हुन्छ र त्यो विज्ञापन पनि एउटा चाहिँ सूचनाको स्रोत हो है भाइ बहिनीहरू। अब हामी सूचना प्रवाहका साधनहरू के केले चाहिँ सूचना प्रवाह गर्ने रहेछ त होइन, त्यसको बारेमा जानकारी लिउँ। सूचना प्रवाह भने फेरि पनि मैले भने एउटा व्यक्तिबाट अर्को व्यक्तिमा जाने अथवा एउटा व्यक्तिबाट धेरै व्यक्तिलाई चाहिँ जानकारी दिने अथवा महत्त्वपूर्ण जानकारीलाई एक ठाउँबाट अर्को ठाउँमा प्रसारण गर्ने या पठाइदिने या त्यो जानकारीलाई बाँड्नेलाई नै हामी के भन्छौँ, त्यसलाई हामी सूचना प्रवाह भन्छौँ है। अब हामी सूचना प्रवाहका साधनहरूको बारेमा कुरा गर्छौँ। सूचना प्रवाह गर्नको लागि धेरै साधनहरू हुन्छन्। त्यो धेरै साधनहरूको प्रयोग गरिन्छ सूचनालाई एक ठाउँबाट अर्को ठाउँमा चाहिँ हामीले प्रवाह गर्नलाई या त्यसलाई चाहिँ पुर्याउनको लागि।
सूचना प्रवाह गर्न सकिने तरिकाहरू के के तरिका छन् त, कसरी गर्न सकिन्छ सूचना प्रवाह गर्ने तरिका भनेको जस्तो व्यक्तिदेखि व्यक्ति है। कुनै जमानामा चाहिँ हामीसँग रेडियो, टिभी, मोबाइल नहुँदाखेरि चाहिँ कुनै एउटा चिजको समाचार चाहिँ एक ठाउँबाट अर्को ठाउँमा व्यक्ति विशेषले नै लैजाने गर्थ्यो। जस्तो कुनै एउटा घटना पर्यो या कुनै समाचार पर्यो भने त्यो व्यक्तिलाई भनेर त्यो व्यक्ति अर्को गाउँमा गएर उसले फलानु व्यक्तिलाई भेटेर त्यो व्यक्तिलाई नै समाचार पुर्याउने गर्थ्यो है। र त्यसरी आफूले एउटा व्यक्तिबाट अर्को व्यक्तिमा जानकारी दिने या सूचना दिनेलाई नै हामी व्यक्तिदेखि व्यक्तिलाई, व्यक्तिले व्यक्तिलाई दिने सूचना प्रवाह भन्छौँ। र जस्तै यसको उदाहरणको लागि हामीले चिठी कसैलाई लेख्यौँ भने त्यो चिठी हामीले जस्तो मैले चिठी लेखेँ मेरो मम्मीलाई भने मैले त्यो चिठी चाहिँ मेरो व्यक्तिगत चिठी मेरो व्यक्तिगत व्यक्ति जो मेरो मम्मी हुनुहुन्छ या आमा हुनुहुन्छ उहाँलाई मैले पठाएँ भने त्यो मेरो चाहिँ व्यक्तिगत के भयो त सूचना प्रवाह भयो, व्यक्तिदेखि व्यक्तिसम्म है। त्यसै गरेर म र मेरो साथी छलफल गर्दैछु भने त्यो छलफल गर्ने भनेको मैले मेरो साथीलाई मैले जानेको कुरा या जानकारी या सूचना मैले मेरो साथीसँग चाहिँ छलफल गरिरहेको छु या कुराकानी कुनै पनि चिजको कुराकानी गर्दाखेरि हामी व्यक्तिदेखि व्यक्तिसम्म चाहिँ जानकारीहरू चाहिँ लिने र जानकारी दिने गर्छौँ। त्यसलाई हामी व्यक्तिदेखि व्यक्तिसम्म सूचना प्रवाह गर्ने तरिका भन्छौँ है। त्यस्तै गरेर एउटा व्यक्तिबाट धेरै समूहलाई दिनेलाई चाहिँ हामी के भन्छौँ, व्यक्तिदेखि समूहलाई है, व्यक्तिदेखि समूहलाई गर्ने सूचना प्रवाहका किसिमहरू। जस्तै एउटा रेडियोमा बोलेको व्यक्तिले रेडियोमा दिएको जानकारीहरू सयौँ करोडौँ मान्छेलाई चाहिँ त्यो चाहिँ के त सूचना प्रवाह हुन्छ। त्यस्तै गरेर टेलिभिजनले पनि त्यही नै गर्छ। टेलिभिजनले पनि के त एउटा व्यक्ति या एउटा साधनबाट धेरै धेरैजना मान्छेलाई चाहिँ त्यो सूचनाको आदान प्रदान भयो, आदान प्रदान भन्दा पनि सूचना प्रदान भयो, जानकारी धेरै व्यक्तिमा गयो र त्यो धेरै व्यक्तिमा जानकारी दिने प्रक्रियालाई हामी चाहिँ व्यक्तिदेखि समूहलाई भन्ने सूचनाको प्रवाहको किसिमलाई सूचनाको प्रवाहको किसिम मान्छौँ। त्यस्तै गरेर पत्रिका, एउटा पत्रिकामा राखिएको जानकारी धेरै धेरै व्यक्तिले चाहिँ नि पाउने गर्छ, धेरै समूहले पाउने गर्छ। त्यस्तै पुस्तक पनि त्यही भइहाल्यो हैन। पुस्तकमा दिएको सूचना चाहिँ धेरै व्यक्तिले चाहिँ लिन सक्ने भयो है। त्यस्तै गरेर सूचना प्रवाहका किसिमहरू के के किसिम रहेका छन् त भन्दाखेरि जस्तो पहिलो नम्बरमा रहेको छ एकोहोरो सूचना प्रणाली, जसमा चाहिँ सूचना प्रदान मात्र हुन्छ, आदान हुँदैन। भन्नाले त्यसमा छलफल गर्न सकिँदैन, त्यसमा कुनै पनि प्रतिक्रिया छ भने त्यो प्रतिक्रिया पनि लिन सकिँदैन। जस्तो चिठी मैले पठाएँ भने त्यो चिठी पढ्दा पढ्दै मेरो आमाले मलाई त्यसमा प्रतिक्रिया दिन सक्नुहुन्न हैन। त्यही भएको हुनाले त्यो एकहोरो सूचना प्रणाली। त्यस्तै गरेर रेडियोमा हामीले रेडियोबाट चाहिँ कुनै समाचार प्रसारण भइरहेछ भने त्यो समाचारमा हामीले कुनै पनि प्रतिक्रिया दिन पाउँदैनौँ, हामीले त्यो समाचारमा चाहिँ कुनै पनि क्वेसन प्रश्नहरू गर्न सक्दैनौँ। त्यसमा चाहिँ आदान प्रदान नभइकन त्यसमा चाहिँ के त सूचना हामीले लिइरहेको मात्र हुन्छौँ। हामीले त्यो सूचना चाहिँ हामीले त्यसमा केही थप्ने या प्रश्न गर्ने त्यो कुराहरू गर्न सक्दैनौँ। त्यस्तै गरेर टेलिभिजन र पत्रिका यो सबै एकहोरो सूचना प्रणालीका किसिमहरू हो। त्यस्तै गरेर दोहोरो सूचना प्रणाली भनेको चाहिँ के हो त भन्दाखेरि दुईतर्फी नै सूचना आदान प्रदान गर्न सकिने। जस्तै हामी टेलिफोनमा बोल्दाखेरि हामीले एकअर्कामा कुराकानी गर्न सक्छौँ टेलिफोनबाट, जस्तै के छ हालखबर हैन, सन्चो बिसन्चो हामीले चाहिँ एकअर्कालाई सोध्न सक्छौँ र त्यो सोध्न सक्ने दोहोरो तर्फबाट जानकारी दिन, जानकारी लिन पनि सकिने, दिन पनि सकिने र लिन पनि सकिने प्रकारलाई चाहिँ हामीले दोहोरो सूचना प्रणाली भनेर भनेका छौँ। त्यस्तै गरेर टेलिफोन, मोबाइल भइहाल्यो, इन्टरनेट भइहाल्यो। इन्टरनेटमा चाहिँ हामी संसारभरि भएका मान्छेहरू जोसँग पनि हामी कुराकानी गर्न सक्छौँ, च्याट गर्न सक्छौँ है। त्यही भएर सूचना प्रवाहका दुई किसिम रहेका छन्, एउटा रह्यो एकहोरो सूचना प्रणाली र अर्को रह्यो दोहोरो सूचना प्रणाली। एकहोरो सूचना प्रणालीमा चाहिँ हामीले के त एकतर्फी मात्र सूचना दिन सक्यौँ तर सूचना लिन सक्यौँ, माफ गर्नुहोला, लिन सक्यौँ तर दिन सकेनौँ भने दोहोरो प्रणालीमा चाहिँ हामीले सूचना लियौँ पनि र सूचना दियौँ पनि है। भाइ बहिनीहरू, अब हामी सूचना प्रवाहका महत्त्वको बारेमा पढ्न गइरहेका छौँ। सूचना प्रवाहका धेरै महत्त्वहरू रहेका छन्, त्यसमध्ये थोरै महत्त्वहरू मैले यहाँनिर लेखिएको छु। सूचना प्रवाह गर्नको लागि हामीलाई आधुनिक सञ्चारको आवश्यकता छ र त्यो आधुनिक सञ्चारहरूको माध्यमबाट नै हामीले सूचना चाहिँ एक व्यक्ति एक ठाउँबाट या एक व्यक्तिबाट धेरै ठाउँमा र धेरै व्यक्तिहरूलाई चाहिँ हामीले के त प्रवाह गरिरहेका छौँ र त्यो प्रवाह भइसकेपछि मात्र त्यो सूचना सङ्कलनको महत्त्व रहन्छ। नभए सूचना सङ्कलन मात्र गर्ने, त्यसलाई प्रयोग नगर्ने या त्यसको प्रवाह नगर्ने भयो भने त्यो सूचना सङ्कलनको महत्त्व केही पनि रहँदैन है। र त्यही भएको हुनाले सूचना प्रवाहको चाहिँ अहिले आधुनिक जीवनमा धेरै आधुनिक सञ्चार माध्यमहरू चाहिँ विकसित भइसकेका छन् र त्यो आधुनिक सञ्चार माध्यमको मार्फत चाहिँ सूचना प्रवाह चाहिँ अहिले धेरै नै सजिलो भएको छ। पहिलो महत्त्वमा छ देश विदेशमा के के घटना भइरहेका छन् त हैन, त्यसको बारेमा जानकारी। जस्तो भुटानमा के भइरहेको छ, भुटानमा चाहिँ नि कुनै प्राकृतिक प्रकोप आयो या चाहिँ त्यहाँनिर अरू कुनै विकास भइरहेछ भन्ने कुराको जानकारी चाहिँ हामीले चाहिँ के त सूचना मार्फत अर्थात् हामीले चाहिँ सञ्चारको माध्यमबाट चाहिँ हामीले त्यो जानकारी लिन सक्छौँ। त्यस्तै गरेर नेपालमा प्राकृतिक प्रकोप आयो, कुनै एउटा ठाउँमा, नेपालको कुनै एउटा ठाउँमा प्राकृतिक प्रकोप आयो र त्यसको वरिपरिको गाउँहरू या वरिपरिको बसोबासलाई पनि त्यसले चाहिँ असर गर्ला जस्तो छ भने त्यो प्राकृतिक प्रकोपको बारेमा जानकारी दियौँ भने त्यो वरपरका मान्छेहरूलाई अलिकति सचेतना आउँछ र उनीहरूलाई चाहिँ सावधानी अपनाउन मद्दत हुन्छ। त्यस्तै गरेर कुनै पनि नेपालको एउटा ठाउँमा महामारीको रोग निस्कियो भने त्यो महामारीको रोगको जानकारी सरकारले चाहिँ जनतालाई दियो भने जनताहरू चाहिँ त्यसबाट के त सावधानी अपनाउन सक्छन्। अब जस्तै हालसालको कुरा गरौँ, हामीले बर्ड फ्लूको जानकारी चाहिँ हामीले रेडियो टिभीबाट पाएनौँ भने हामीलाई थाहै हुँदैन कि बर्ड फ्लू अहिले काठमाडौँमा छ या नेपालमा बर्ड फ्लू देखिरहेको छ भन्ने कुरा जानकारी पाउँदैनौँ। तर यदि जानकारी पाएनौँ भने के हुन्छ त, सबै धेरै जस्तै मान्छेहरूलाई चाहिँ त्यो रोगले समाउँछ भने हामीले त्यो महामारी रोगको बारेमा पहिले नै जानकारी लिइसकेपछि जनताहरूले आफूलाई जोगाउनुको लागि सावधानी अपनाउन सक्छन्। त्यसैले प्राकृतिक प्रकोप तथा महामारी रोगहरूको जानकारी अगाडि नै सूचना प्रवाह भयो भने हामीले चाहिँ सावधानी अपनाउनुको लागि धेरै नै हामीलाई मद्दत हुने गर्छ है। त्यस्तै गरेर सूचना प्रवाहको महत्त्व किन छ त भन्दाखेरि जस्तो सूचना प्रवाहबाट हामीले इतिहासको बारेमा थाहा पाउन सक्छौँ, कुनै देशको इतिहास या कुनै समाज या कुनै पनि व्यक्ति या वर्गको चाहिँ इतिहासको बारेमा चाहिँ हामीले थाहा पाउन सक्छौँ। त्यस्तै समाज परिवर्तन गर्नको लागि के के आन्दोलन भयो त्यो आन्दोलनको बारेमा थाहा पाउन सक्छौँ। त्यस्तै विज्ञान र प्रविधि भनेको के हो, विज्ञान र प्रविधिको किन आवश्यकता छ, विज्ञान प्रविधिले के के चाहिँ अहिलेसम्म हात पार्यो त्यसको बारेमा जानकारी लिन सक्छौँ। त्यस्तै गरेर आधुनिक जीवनशैली र पुरातात्विक जीवनशैलीको बारेमा जान्न सक्छौँ। भूगोलको अवस्था जान्न सक्छौँ, जस्तो नेपालको भूगोलको अवस्था कस्तो छ, अमेरिकाको भूगोलको अवस्था कस्तो छ त्यसको बारेमा जानकारी लिन सक्छौँ। विभिन्न सभ्यता र संस्कृतिको बारेमा जानकारी लिन सक्छौँ। त्यस्तै गरेर खानाका परिकारहरूको बारेमा जानकारी लिन सक्छौँ। त्यस्तै हाम्रो ब्रह्माण्डमा के के भइरहेको छ, कतिवटा ग्रहहरू छ, कति उपग्रहहरू छन्, त्यसमा के के भइरहेको छ त्यसको बारेमा जानकारी लिन पनि हामीलाई सूचना प्रवाहले मद्दत गर्छ है त भाइ बहिनीहरू। यही महत्त्वका साथसाथै आजको कक्षा यहीँ समाप्त भएको छ। तपाईहरुलाई जाँदा जाँदै गृह कार्य दिएर जानेछु। आजका गृह कार्यहरूमा नम्बर 1 मा रहेको छ सूचना प्रवाह भनेको के हो, नम्बर 2 मा रहेको छ सूचना प्रवाह गर्ने 4 माध्यमको नाम लेख्नुहोस्, नम्बर 3 मा रहेको छ एकोहोरो सूचना प्रणाली भनेको के हो र नम्बर 4 मा रहेको छ सूचना प्रवाहको 2 महत्त्वहरू दिनुहोस्। हस् त भाइ बहिनीहरू, यसका साथसाथै आजको कक्षा यहीँ समाप्त भएको छ। तपाईहरुलाई कुनै सल्लाह, सुझाव या जिज्ञासा छ भने हामीलाई इमेल गर्ने ठेगाना हो learning@deerwalk.edu.np। धन्यवाद।